सरकारको सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताको भाषण बोलीमा मात्रै सीमित देखिएको छ। विभिन्न कार्यक्रममा सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको प्रधानमन्त्री, मन्त्री र सरकारका उच्च पदस्थ कर्मचारी चर्कै स्वरमा बताउँछन्। तर गाउँ गाउँमा पुगेका सिंहदरबारका कार्यालयमा भने न त सुशासन छ न त जवाबदेहिता नै। काठमाडौँको नागार्जुन नगरपालिकामा शुक्रबार यस्तै भेटिएको छ। दिउँसो 2 बजे नगरपालिकाको कार्यालयमा पुग्दा 2 जना कार्यालय सहयोगी र 1 जना सुरक्षा गार्ड बाहेक कार्यालयमा कोही कर्मचारी थिएनन्। उनीहरूका अनुसार 3 बजेसम्म कार्यालय खुल्ला राख्नु भन्ने प्रशासन र निर्वाचित जनप्रतिनिधिको आदेश थियो। कार्यालय नै शून्य बनाएर निर्वाचित जनप्रतिनिधि सहित कार्यालयका त्यत्रो कर्मचारी कहाँ गए त? कतै पनि केही उल्लेख थिएन। कार्यालयमा आउने सेवाग्राहीले आज किन कार्यालयमा कर्मचारी छैनन् भन्ने जानकारी पाउन न त त्यहाँ सूचना अधिकारी थिए न त नगरपालिकाले जारी गरेको कुनै आधिकारिक सूचना। कार्यालय सहयोगका अनुसार कार्यालय नै रित्तो बनाएर जनप्रतिनिधि सहित कार्यालयका सबै कर्मचारी नगरपालिकाद्वारा आयोजित एउटा कार्यक्रममा गएका रहेछन्। जनताको सेवा गर्ने शपथ खाएर सरकारी सेवामा प्रवेश गरेका कर्मचारी जनताप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन? हाम्रो खबरदारी जारी रहनेछ। तपाईँको गाउँ, सहर वा क्षेत्रमा पनि यस्तै समस्या, नीतिगत वा आर्थिक अनियमितताका कुनै घटना भए हामीलाई जानकारी दिनुहोस्। तपाईँको समस्यालाई सरोकारवाला निकायसम्म हामी पुर्याउनेछौँ।